नमस्ते सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। आजको विषयवस्तु रहेको छ हाम्रा बालबालिकाहरूलाई कसरी संस्कारी बनाउने। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। बालबच्चाहरू जन्मिँदै संस्कार बोकेर आएका हुँदैनन्। उनीहरूलाई हामीले जस्तो कुराहरू सिकायो उनीहरू त्यस्तै कुराहरूबाट अगाडि बढ्ने हुन्। त्यसैले गर्दा उनीहरूलाई हामीले असल संस्कार दिनु अत्यन्तै आवश्यकता पर्दछ। अब असल संस्कारभित्र के के कुराहरू पर्दछन् भन्ने बारेमा मैले आज केही कुराहरू मेरोमा लागेका कुराहरू मैले भन्न गइरहेको छु। बालबच्चाहरूलाई सकारात्मक सोचमा हामीले अगाडि बढाउनुपर्छ, सकारात्मक सोचहरू भरिदिनुपर्छ। बालबच्चाहरूलाई नेगेटिभ नकारात्मक कुराहरू हामीले कहिले पनि गर्नु हुँदैन। बालबच्चाको अगाडि नेगेटिभ कुराहरू हामीले गर्नु नै हुँदैन। कुनै पनि कुरालाई यसो नगर, बरु यस्तो गर्दा राम्रो हुन्छ भनेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तै गरेर बालबच्चाहरूलाई हामीले सेयरिङ गर्ने बानीको विकास गराउनुपर्छ। बाँडेर खाने, बाँडेर काम गर्ने है, त्यस्तो किसिमको बानीको हामीले विकास गराउनु पर्दछ। त्यस्तो भयो भने उनीहरूमा सहयोगी भावना पनि आउन सक्छ। त्यसले गर्दाखेरि सहयोगी भावनाको पनि हामीले विकास गराइदिनुपर्छ। कसैलाई दुःख परेको बेलामा हामीले सहयोग गर्नुपर्छ भन्ने कुराहरू उनीहरूले बुझ्नुपर्छ। त्यो कुराहरू हामीले बुझाउन सक्नुपर्छ। हामीले जे जे कुराहरू सिकायो बालबच्चाहरूले सिक्ने भनेको त्यही नै हो। हामीले सिकाएकै कुराहरू उनीहरू बाहिर जाँदैनन्, उनीहरू बाबुआमाको काखमा हुन्छन्, बाबुआमाको काखबाटै सिक्ने हो। धेरैजसो संस्कारहरू उनीहरूले सिक्ने भनेको आफ्नै बाबुआमाको काखबाट सिक्ने हो। त्यसकारण हामीले बालबच्चा कस्तो बनाउने भन्ने कुरा हाम्रै हातमा रहन्छ कि हामीले जस्तो गराउन खोज्यो नि बालबच्चा त्यस्तै नै हुने हो। अब हामीलाई के चाहना छ त भन्दाखेरि बच्चा बच्चीहरू पढेर असल ज्ञानी ठुलो मान्छे होस् भन्ने छ नि त। त्यसले गर्दाखेरि बालबच्चाहरूलाई हामीले पढ्ने बानीको विकास गराउनुपर्छ, पढ्ने लेख्ने बानीको विकास गराइदिनुपर्छ। अहिलेको केटाकेटीहरू अथवा बालबच्चाहरू के चाहन्छन् त भन्दाखेरि उनीहरू मोबाइल हेर्ने अनि आएर टेलिभिजन हेर्न त्यतातिर चाहिँ बढी चाहिँ चासो दिन्छन्। तर यो चासोलाई हामीले न्यूनीकरण गरेर हामीले बालबच्चाहरूलाई पढाइ लेखाइको कुराहरूमा विशेष फोकस गर्नु पर्दछ। त्यस्तै गरेर यो अभ्यास गर्ने बानीको विकास पनि गराउनुपर्छ। अभ्यास गर्न सक्यो भने बच्चा बच्चीहरू बल्ल राम्रो हुने हो। अभ्यास भन्न बित्तिकै यहाँ पढाइ लेखाइको अभ्यास पनि छँदैछ है। अर्को कस्तो त भन्दाखेरि शारीरिक अभ्यास पनि हामीले गर्नुपर्छ। शारीरिक अभ्यास भएन भने पछि गएर बालबच्चाहरू रोगी हुने अर्थात् छिट्टै रोगले पक्ड्ने भन्ने हुन्छ नि। त्यसले गर्दाखेरि अभ्यासको अत्यन्तै जरुरी छ हाम्रो शरीरलाई यदि स्वस्थ राख्ने हो भने। त्यसैले गर्दाखेरि अभ्यासतिर पनि हामीले उनीहरूलाई चाहिँ अग्रसर गराउनुपर्छ। त्यसै गरेर इमान्दारिता है, ढाँट्ने छल्ने यताउता कुराहरूमाबाट उनीहरूलाई हामीले टाढा राख्नुपर्छ। ढाँट छल गर्नु, चोर्नु यो चाहिँ नराम्रो कुरा हो। यदि कसैले देखेको छैन चोर्ने बेलामा भने पनि भगवान्ले देखिरहेका हुन्छन् है भनेर उनीहरूलाई हामीले सिकाउनुपर्छ र उनीहरूको यतातिर चाहिँ ध्यानै नजाओस् र बालबच्चाहरूको छेउमा बसेर हामीले नकारात्मक कुराहरू, नकारात्मक टिप्पणीहरू कुनै पनि कुराहरू गर्नु हुँदैन, नकारात्मक कार्यहरू पनि गर्नु हुँदैन, जसले गर्दाखेरि उनीहरूको दिमागमा फेरि त्यो नकारात्मक कुराहरू चाहिँ भरि नजाओस्। त्यसले गर्दाखेरि एक त नराम्रो कुराहरू त कोही पनि गर्नु हुँदैन, चाहे बालबच्चाको अगाडि होस् चाहे जहाँसुकै होस्। अझ पनि हामीलाई पर्ने कुनै कुनै कुराहरू त्यस्ता रहेछन् भने पनि तर बालबच्चाको अगाडि त्यस्तो किसिमको चाहिँ व्यवहारहरू हामीले कहिले पनि गर्नु हुँदैन, देखाउनु हुँदैन, जसले गर्दाखेरि हाम्रो बालबच्चाले फेरि त्यही कुरा सिकोस्। किनकि उनीहरूले सिक्ने भनेको त हामीले जे गर्छौँ त्यही सिक्ने हो नि त। त्यसले गर्दाखेरि यति कुराहरू यदि हामीले चाहिँ दिन सक्यौँ भने पनि बालबच्चाहरू हामीले भनेको जस्तो हुन सक्छन् भन्ने मलाई विश्वास लागेको हो। भिडियोलाई अन्तिमसम्म हेर्दाखेरि हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।